के भन्नुभएको थियो भने? सक्यो भने हो कि छैन भने?
नेवार भाषा हो।
समाउनु पर्छ क्या पछाडिकोलाई बोरामा।
किनभने मैले च्यानल खोलेको चाहिँ 3-4 वर्षै भइसक्यो होला। च्यानलमा भिडियो हाल्न थालेको नि 3 वर्ष जति। ओइ के हो मा पाका झन्डै हानिदिएको ओइ। ल गाइस, यहाँ चाहिँ टिप्पर रोक्न बस्नु भएको, यो घर हल्लाएर क्या पुरै नि।
विकल्प नभएको होइन, तर हेपेर पेलेर आइरहेछ कि यिनीहरू।
हजुर। अनि ये सब पैसे आप लोग क्या करते हो? ये सब पैसे ये लो। हाँ केटाहरू यहाँ भ्लग हेर्दैछ गाइस, मेरो चट्ट लाएर यहाँ। यो चाहिँ डाँडा हेर्नु न पुरै, यो नागार्जुनको डाँडा पुरै, यो शिवपुरी डाँडा भन्छ क्या अरे, के भन्छ रानीवन।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। So guys, welcome back to another new vlog. After a long time पछि फेरि पनि भ्लगमा आइसकेको छु। च्यानल मोनिटाइजतिर चाहिँ एकदमै लागि पर्नु पर्यो भन्ने सोचले अब भ्लगहरू पेल्नु पर्ला भनेर सोचिरहेको छु म होइन यो महिना चाहिँ। अनि अब मेन भनेको त भ्लग भनेको त अब चलिसकेपछि चाहिँ मान्छेहरूले हुन्छ नि, लाइक अडियन्सहरूले चाहिँ नकाटिकन स्किप नगरिकन हेर्ने खालको भ्लग हुन्छ क्या। अब अहिले त चलेको छैन नि त। अब अहिले त अब ल मैले अब यति कुरा गर्न थालिसकेपछि हेर्न अल्छी लागिसक्यो क्या, स्किप गर्न थालिसक्यो। त्यस्तो हुन्छ क्या, हेर्नै मन लाग्दैन। अब नयाँ भ्युवर्स हुनुहुन्छ भने त ए के चाहिँ भने अरे यसले भन्ने हुन्छ, अनि स्वाट्ट ब्याक। तर अबदेखि त्यस्तो नहुने खालको पारेर म सोचिरहेको छु। स्किप गर्न लाग्नु भयो भने चाहिँ नगर्नु, एकछिन हेरिदिनु। मेरो चाहिँ अहिले अब मोनिटाइजेसनको लागि चाहिँ च्यानल चाहिँ कतिसम्म हुनुपर्छ भने गाइज, अब हजुरहरूलाई पनि थाहा होला, 1000 सब्सक्राइबर्स होइन, अनि त्यसपछि 4000 वाच आवर्स, 4000 आवर्स, 4000 घन्टा पुऱ्याउनु पर्ने हुन्छ क्या होइन। अब त्यो पनि अब कति वर्षमा पो, एक वर्षभित्र भन्छन्। अब यो कुरा चाहिँ खासै थाहा छैन मलाई, किनभने मैले च्यानल खोलेको चाहिँ 3-4 वर्षै भइसक्यो होला। च्यानलमा भिडियो हाल्न थालेको नि 3 वर्ष जति। ओइ के हो मा पाका झन्डै हानिदिएको ओइ, कस्तो हुत्ताएर चलाएको यार। त्यो मेरो च्यानल मोनिटाइज हुन्छ कि हुन्न नि थाहा छैन, कसैलाई केही आइडिया छ भने भनिदिनु होला यार। टेन्सन लागिसक्यो भने मलाई त हुन्छ नि। त्यत्रो भिडियोहरू दुःख गरेर बनाएर हालेको छ, अझै पनि मोनिटाइज भएको छैन है। अनि त्यही पनि अब धेरै वर्ष पनि भइसक्यो। अनि मेरो चाहिँ अब वाच our भन्नुपर्दा चाहिँ कति छ भने गाइज, अहिले जम्मा 2500सम्म पुगेको छ। स्वाट्टा हालिदिउँ भनेको हाल्नै पाइनँ नि। अब यो कारको पछाडि पऱ्यो भने यति झ्याउ हुन्छ, यति अड्काइदिन्छ, यति अड्काइदिन्छ नि, आफू पनि अड्किन्छन्, अरूलाई पनि अड्काइदिन्छन्। अनि जम्मा 2500 पुगेको छ वाच our, अनि मोनिटाइजेसन नै गर्न सकेको छैन क्या। अब मोनिटाइज भएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो है, ल च्यानल मोनिटाइज छ भिडियो चाहिँ हाल्नुपर्छ है भन्ने एउटा मोटिभेसन टाइपको हुन्थ्यो नि त, त्यो पनि छैन यार। एकछिन है सर, अहिले त गर्मी पनि लास्टै बढिसकेछ भने यार। 30, हिजो त 31 डिग्री सेल्सियस पुगेको थियो दिउँसो, अब आज चाहिँ 32 पुग्ने होला। अलिकति पानी पनि परेको थियो हिजो बेलुका। सो अनि अब अफिसबाट फर्केपछि चाहिँ अब दिउँसोतिर यसो राइडतिर जान्छौँ होला साथीहरूसँग, यसो साथीभाइहरूसँग होइन, राइडमा जाने सोचिरहेको छु। Let's see के हुन्छ। बाइक गयो, इन्जिन लाइट बवाल बोल्यो, बाइक गयो यार केटा हो। यहाँ भर्खर भर्खर खोल्यो हो क्या हो? त्यही त 1 विक भयो। त्यही त मैले यहाँ देखाइ थिइनँ क्या, धन्न अहिले आउँदा आउँदै देखिहालेँ। त्यही त, न त यता थिएन, न त म त फेरि कहाँ पुग्नुपर्छ सोचिरहेको थिएँ। बाइक यहाँ बिच बाटोमा बिग्रिया भएर चाहिँ। ल हस्, धन्यवाद।
के भएन रहेछ गाइस। ए यहीँ पो रहेछ नि त। ल ल सही हो, ल एमाको सोरुम नजिकै खुलेछ। ओ धन्न यार धन्न। थैट, म त फ्युल पम्प गयो होला सोचिरहेको थिएँ खासमा। मैले सुरुमा वर्कसपवालालाई फोन गरेर सोधेको थिएँ यस्तो यस्तो इन्जिन लाइट देखाइरहेछ भनेर, अनि फ्युल पम्प गयो जस्तो चाहिँ एकचोटि देखाउनु भन्यो। ठ्याक्कै यहीँ सोरुम पनि ठ्याक्कै छेउमै देखिहाल्यो क्या। म उताबाट डोराउँदै गएको थिएँ। धन्न त्यस्तो के रहेछ, फ्युल त्यो थ्रोटल बडीको चाहिँ ज्याक लुज भएर चाहिँ स्टार्ट नभएको रहेछ। एकैछिनमा भयो जे होस्। कहाँ सोच्नु न गाइस, अफिस जान लागेको मान्छे बाइक बिग्रेर बिच बाटोमा अलपत्र पऱ्यो भने, त्यही भएर साधन हुँदाखेरि चाहिँ केही नभए पनि आफ्नो ब्याङ्कमा आफूसँग खर्च चाहिँ हुन्छ नि 5-6 थाउजन्ड चाहिँ भइराख्नुपर्छ क्या। के गरी इनकेस इमर्जेन्सी परिहाल्यो भने भनेर क्या। ल अब if in case अब फ्युल पम्प फेर्नु पऱ्यो भए त मेरो जान्थ्यो होला 10-12 हजार। जसो पनि केही छैन त्यो।
जो आपसे मन करते थोड़े बहुत भी दाई बच्चों के लिए
यो त यत्तिकै माग्ने हिँडे जस्तो भइगयो नि।
प्लीज अपने भी दी।
हुँदैन यो, दिँदैन म। यो यत्तिकै यति लेखा भरमा, यति छाप्या भरमा, यो पैसा टिपेको भरमा। नेपाली बुझ्नुहुन्छ तपाईँले? नेपाली बुझ्नुहुन्छ?
मारवाड़ी यहाँ पे
नेपाली नहीं समझ आती आपको?
थोड़े थोड़े आ जाती है, ज़्यादा नहीं आती।
और ये क्या है? ये आप बस यही लिख कर यही छाप कर,
क्या करे दाई, यहाँ के लोग हमारी मारवाड़ी नहीं समझते। आप जैसे ब्रदर होते ना, वो लिख के दे दे कि आपकी हिंदी तो समझ सकते हैं दाई।
अनि ये सब पैसे आप लोग क्या करते हो? ये सब पैसे
कुछ अपने लिए मांगते, अपने बहन भाई के लिए प्लीज। आप जैसे को हमारा विलेज नहीं, डॉट एरिया है, सूखा एरिया है दाई। आपका अपने बच्चों के लिए आपका विलेज तो बहुत अच्छा है, देखिए हमारा विलेज सूखा है, डॉट एरिया है और आपको बेटा दे भगवान,
अपने लिए, अपने लिए। अच्छा खाना कपड़े के लाचार है अब। बेटा मेरा शादी नहीं हुआ अब तक।
चाहने वाली वाइफ मिलेगी 20 पतिनाथ। नाम तो लिख दीजिए,
आप ही लिखो, आप ही लिख दो।
लिख दो आप। यहाँ के लोग मारवाड़ी नहीं समझते दाई।
और आप इंडिया से आकर क्या कर रहे हो? ये
आ गए तुम्हारे नेपाल अच्छा लगा तो नेपाल में आ गए।
काम साम करो, कुछ ढूंढो, काम करो।
वहाँ पे गर्मी बहुत है, गर्मी यहाँ पे थोड़ा ठंडा है।
ऐसे ऐसे ये लो।
Thank you.
हाँ।
लिख दो नाम भाई। Thank you.
मैले अगाडि त गाली गरिरहेको थिएँ खासमा, किनभने चाहिँ अब यो पैसा माग्ने नयाँ तरिका यो यिनीहरूको होइन। अनि अब पछि चाहिँ अब हामीलाई हेल्प हुन्छ अलिकता भए पनि भन्यो। त्यही भएर दिदी अब हेर्नु माग्नको लागि यसरी हिँडिरहेको छन् यिनीहरू। त्यही ठिकै छ, 100 रुपियाँले के चाहिँ हुने हो र होइन। अब एकदमै निडेडहरूलाई मात्र थाहा हुन्छ नि त त्यसको भ्यालु, 100 रुपियाँको भ्यालु। ल्याम्म ल्याम्म
नेगी दाइ, नेगी दाइ होइन?
केटाहरू यहाँ भ्लग हेर्दैछ गाइज मेरो, चट्ट लाएर यहाँ। कति सानो आएको साउन्ड तर। सो गाइज हामी चाहिँ यहाँ मुटकुसम्मको सर्ट राइडको लागि निस्केका छौँ चट्ट लाएर। अनि अगाडि चाहिँ एनएस अनि एमटी। केटाहरू बिस्तारै एकछिन मात्र बिस्तारै हिँड्नु, अहिले चर्का चर्की भइहाल्छ केटाहरूको अहिले। ओए कस्तो घाम टलेर केही नदेखेको यार। ओहो यहाँ अब यस्तो बनाउनु लाग्यो, ल सही सही, यस्तो बिम राख्न थालेछ नि त यहाँ। बाटो अब यहाँ अझ दामी हुने भयो ल त्यस्तो बिम राखिसकेपछि चाहिँ। जङ्गलको वरपर भएर होला कस्तो चिसो हुने क्या, शीतल हुने क्या यता चाहिँ। जति गर्मी महिना जस्तो गर्मी भए पनि यता आएपछि चाहिँ आनन्द शीतल हुने क्या।
ए ल बवाल छ त यार भ्यू त। सट्टै यसरी सुताउने हो, सट्टै त यसरी सुताउने हो। ल सही हो सही हो। आज त टन्नै मान्छे रहेछ त्यतातिर त यार। भ्यू हेर्न आएको क्या भाइ, हेर न पुरै आज कस्तो क्लियर देखाएको छ नि त।
क्लियर छ है हिजो पानी पनि परिहाल्यो राति।
अँ दामी क्लियर देखाएको छ क्या, यस्तो बल क्लियर देखेको छ। सो यो ठाउँको नाम चाहिँ मुड्को भन्ज्याङ। चट्ट यतातिर आएर चाहिँ चिसो हावा खान सक्नुहुन्छ।
गाडी।
यो फेरि मेरो रेस बढाउनु पर्ने छ। कस्तो सही देखेको यार आज, एकदम सफा भएर क्या। हेर्नु नि यो हरियो पनि यस्तो हरियो देखाएको छ, बबाल देखाएको छ भने आज बबाल हावा आइरहेको छ है अहिले।
त्यो त चाहिएन।
किन फर्काएको त? ए तलतिर जाने फेरि?
बाइकको टायर
ए लु माथि नपुगिकन तल जानुपर्ने भयो नि त त्यसो भए त।
भ्यू डर छ भन्छ नि, भ्यू एउटै देख्दैन त। यहाँ त फाटिसक्यो नि,
पुरै गइसक्यो क्या तिम्रो त।
टक्की भइसक्यो माथि। त्यो एलएम दाइको जस्तो 7000 कति भन्छ, मैले बाउलाई 5000 जति माग्नु पऱ्यो।
अप्लो अप्लो
यस्तो हालिहाल्यो सेक्सी टायर,
सेक्सी हालिदिइहाल्नु सेक्सी।
मोटा हाल्नुपर्छ कि मुजी।
त्यो भाइलाई समाएर लाने प्लान भएको छ। ओ भाइ
यहाँ यहाँ यहाँ।
बोरा निकाल, बोरा सानो बोरा निकाल। कहाँ बाइकको समाएर आने?
यहाँ बोरा थियो कि कहाँ बोरा कहाँनिर थियो कि
यो सानो भाइलाई बोरामा हालेर लाने
बा हिपहप छ त नि केटो त।
के छ त?
समा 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 समा।
पाहाडै झऱ्यो त यार सामान लगाएको मान्छे।
पाइन्ट झर्छ भनेर छोडिदियो तिमीले। अयो
दुई मरू के भन्नुभएको थियो भने?
सक्यो भने हो कि छैन भने
नेवार भाषा हो।
हो जस्तो छ क्या।
समाउनु पर्छ क्या पछाडिकोलाई बोरामा।
होइन त्यसो गरौँ न, जाउँ न त तलै है, यहाँ साइडमा राखेको बाइक अनि एकछिन चिलमा हावा खाएर जाउँ न।
हुन्छ
यत्रोसम्म आइसक्यो होइन के
त्यही भने त्यो तिमीले भ्यू नै देख्दैन दाइ भन्छ नि, आज चाहिँ देख्दै खासमा एकदम सफा छ नि त आज मौसम।
भ्यू चाहिँ देख्दैन नि फेरि भ्यू भनेर।
गुनासो पकाउनु भएन बाउलाई, बाउ टायर फेरिदियो मेरो बाइकको बाउ, नत्र म भात खाँदिनँ बाउ भन न। माथिसम्म जानै पाएन भाइको चाहिँ अब बाइक त्यो के भन्छ टायर एकदमै ऊ भयो क्या, फेरि पछाडिको ऊ होला र टेन्सन हुन्छ फेरि। ल है ल लेडिज ग्याङहरू।
यो डाँडा
अँ टायरको बाउ टायर फेर्दै बाउ भने नि मलाई।
टायरको बाउ भनेर सुनिरहेको साँच्चीकै बाबा बोलाउनु पर्छ क्या मलाई हाल्छ।
यो भाइ चाहिँ चाहेन। सो गाइज ल भ्यू चाहिँ बवाल छ आज, दामी छ दामी। यतातिर चाहिँ झन् बवाल देख्थ्यो, अझ माथि जानु पाए। ओ फेरि हान त आमा देखिनँ त मैले, यस्तो ट्यालेन्टेड रहेछ त। ओहो सही हो सही हो। ल
खोलामा हानेको त उति ढाडै सर्क्यो के रे च्यातेको।
वान्स मोर कि वान्स मोर आइसक्यो तिमीलाई त्यहाँ हेर, त्यहाँ पछाडिको सिन चाहिँ देख्न सक्नुहुन्छ होइन। सोल्टी नै हानिदिन्छौ। यहाँ चाहिँ अब बाहिर हामी साथीहरू बसिरहेको छौँ होइन, खासमा माथि जानु लाग्थ्यौँ, भाइको चाहिँ बाइकले अलिकता प्रब्लम दिए भएर। अनि आज चाहिँ मौसम बबाले क्लिन छ क्या एकदमै। यो चाहिँ डाँडा हेर्नु न पुरै, यो नागार्जुनको डाँडा पुरै, यो शिवपुरी डाँडा भन्छ क्या यसलाई, के भन्छ रानीवन होइन। यो चाहिँ कस्तो झप्प यस्तो देखाएको छ, कस्तो दामी देखाएको छ क्या। ल केटाहरू चाहिँ यहाँ मस्त हावा खाएर बसिरहेको छ, घाम पनि लागिरहेको छ अलिअलि। वान पिस एमटी होइन त साथी?
वान पिस होइन त, भिडियो बनाउँदो रहेछ साथी पनि पुरै।
हेलमेट लगाएर।
कसरी बनाउँछ? मेरो त अट्दै अट्दैन त,
त्यो हेलमेट अलिक टाइट टाइट खालको हुनुपर्छ कि दाइ।
मेरो पनि टाइट छ त,
अनि ठ्याक्क मोबाइल त्यो चिनको अगाडि ठ्याक्क राखेर अनि त्यो लगाइदिने कि
मेरो त झर्या झरै गर्छ। मा ट्राई गरिदिउँ न त है।
हेलमेट खोलेर
ए अनि यो च्यापुले चेप्ने
हजुर मुखले भन्दा नि त्यो चिनतिर यसरी लगाएर अड्काउनुहुन्छ।
फर्स्ट टाइम भयो हुन त यस्तो, एकचोटि ट्राई चाहिँ गरिदिउँ न। ए लामा के भयो योमा, किन चिनमा अड्काउनु पऱ्यो तर, यस्तो गर्दा नि हुन्छ नि। रेस खेल्दिनँ कि? ओहो ओहो, कहाँ पुग्यो एलएमहरू?
खोइ
पछाडि त होइन नि?
छैन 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 पछाडि घर सक्नुभयो यहाँबाट।
यहाँ बाढमा परिरहेछ पुरै। सुन्दर ल सेक्सी केटाहरू है यहाँ, ल छन् भने यसो मेसेज केटाहरूलाई।
मेरो आइडी चाहिँ त्यहाँ कमेन्टमा पिन गरेर राख्छु।
ए मैले पिन गरिदिने हो।
नत्र होइन दाइ, म कमेन्ट हान्छु, पिन हानेर राख्नु नि।
ल ल ल ल गाइस, यहाँ चाहिँ टिप्पर रोक्न बस्नु भएको, यो घर हल्लाएर क्या पुरै। ओ उतापट्टि जा भनिरहेछ टिप्परलाई। ऊ पुरै यो चाहिँ पुरानो पुरानो घर छ नि त यहाँ, अनि यहाँ चाहिँ ठुल्ठुलो टिप्पर आएर चाहिँ पुरै घर हल्लाइदिन्छ अनि भत्किन्छ भनेर चाहिँ यहाँ पुरै टिप्परलाई चाहिँ उताबाट जा भन्दैछन् क्या यहाँ। हेर्नु न यहाँ टन्नै मान्छेहरू आएछन् यहाँ। आम्मा, ल
माटो बोक्ने टिप्पर खानी चलेको 7 महिना भयो, मङ्सिरबाट चलेको, मङ्सिरबाट चलेर 7 महिना भइसक्यो।
हजुर हजुर।
हामी यति तनाव, यति तनाव भइसक्यो, रातभरि सुत्न भुइँचालो आएको भन्दा बढी छ यहाँ।
अब यो टिप्परलाई चाहिँ कताबाट जा भन्ने? अब यिनीहरूलाई चाहिँ यताबाट घुमेर नेपालटारबाट
होइन, उनीहरू कहाँबाट जानुपर्छ जान्छ, बाटो विकल्प नभएको होइन, तर हेपेर पेलेर आइरहेछ कि यिनीहरू।
यहाँबाट चाहिँ जान नदिने। हजुर।
रेल आएको भन्दा नि चौखन्नो छ यहाँ।
समस्या परेछ नि त।
25-30 वटासम्म लाइनै आउँछ।
ए
फेरि ओभरलोड, ओहो
हजुर, कति 12 चक्केवाला नै आउँछ यहाँ त।
10 चक्की धेरै आउँछ।
अनि यसरी ल अब यहाँ फर्काइदिँदैछ यहाँ सबैजना मिलेर होइन, यहाँ सबैजना यहाँ रोक्नलाई बस्नुभएको रहेछ, देख्न सक्नुहुन्छ गाइस। अब हुन पनि हो नि त होइन, पुरै ठुल्ठुलो गाडीले क्या हल्लाइदिन्छ, मै बस्ने घर त कस्तो हल्लाइदिन्छ, अनि पुरै फर्काइदिइसक्यो यहाँ। सो गाइस अहिले चाहिँ म घर जाँदैछु, बेलुकाको त्यस्तै 10 बजिरहेछ। ओहो मेरो बाइकको आवाज त के कस्तो के के आउनु थाल्यो क्यार यो त, ल घ्यार घ्यार आइरहेछ भने पुरै। ल सो गाइस त्यही हो, सबैजनालाई गुड नाइट होइन। भ्लग चाहिँ आजलाई यति नै है त। ल